आजको वचनको सेवामा तपाईहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु र तपाईहरू जुन जुन क्षेत्रमा हुनुहुन्छ परमेश्वरले तपाईहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् भनिकन मेरो प्रार्थना छ। र आज म तपाईहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। सुसमाचार यूहन्ना 3:2 र 3 पद। तिनी राति यीशु कहाँ आए र उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हुनुहुन्छ, किनकि परमेश्वर साथमा हुनु भएन भने तपाईँले गर्नुभएका यी चिन्हहरू कसैले गर्न सक्दैन। यीशुले तिनलाई जवाब दिनुभयो, साँच्चै म तिमीलाई भन्दछु, कोही नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्य देख्न सक्दैन। र आज म तपाईसँग कुरा गर्न गएको विषय हो सत्यको खोजी गर्नु। आज धेरै मानिसहरू सत्यताको विषयमा खोज्न चाहन्छ, सत्य कुरा गर्न चाहन्छ, तर उनीहरूले गर्न सकिरहेको छैन। त्यसको विभिन्न कारणहरू हुन सक्छ। कि हामीलाई थाहा छ, आज मानिसहरू खान नपाएर भोकमारीको कारणले गर्दा संसारमा 25,000 भन्दा मानिसहरू प्रत्येक दिन उनीहरूको मृत्यु हुने गर्छ। तर परमेश्वरले तपाईँ र मलाई आजको दिनसम्म सुरक्षितसँग राख्नुभएको छ, हाम्रो सत्य परमेश्वरले। त्यसकारण हामी परमेश्वरलाई धन्यवाद दिनपर्छ। त्यति मात्र नभएर मानिस विभिन्न रोग, बिमार, जाडो, यी विभिन्न कारणले गर्दा हरेक दिन मानिसहरू संसारभरि 1,70,000 भन्दा बढी मानिसहरूको मृत्यु हुने गर्छ। तर परमेश्वरले आज तपाईँ र मलाई जीवित राख्नुभएको छ। जुन परमेश्वरको वचन आज तपाईँ र मैले सुनिराखेका छौँ, यो एउटा सानो उदाहरण मात्रै हो। तर परमेश्वरले हामीलाई सुरक्षा दिनुभयो। त्यसकारण आज तपाईँ र म सत्य परमेश्वरको खोजी किन गरिराखेका छैनौँ? यस संसारमा तपाईँ र म किन छौँ? के को लागि छौँ? र कति वर्ष यहाँ हामी जिउन सक्छौँ? यो तपाईँ र मैले खोजी गर्नुपर्छ। यसरी नै यहाँ निकोदेमस भन्ने एकजना व्यक्ति जो प्रभु यीशुलाई भेट्न चाहन्छ, यीशुसँग कुराकानी गर्न चाहन्छ। यो 3 अध्याय जब तपाईँ र म पुरा पढ्छौँ, ऊ यहुदी महासभाको एक सदस्य हुनुहुन्थ्यो। उहाँ एकदमै धेरै धनी हुनुहुन्थ्यो, एकदमै धेरै पढे लेखेका मानिस हुनुहुन्थ्यो, एक विद्वान उहाँ हुनुहुन्थ्यो। अनि यीशुलाई मानिसहरूले पछ्याइराखेका छन् र यीशु परमेश्वरबाट आउनुभएको हो, स्वर्गबाट आउनुभएको हो। त्यसकारण उहाँले अचम्म अचम्मको कुरा गरिराख्नु भएको छ। हरेक दिन मानिसहरू उहाँको पछि लागिरहेको छ। यो कारण के हो उहाँ बुझ्न चाहनुहुन्थ्यो। तर पनि ती यहुदीहरूको महासभाको एक सदस्य भएको कारणले गर्दाखेरि यीशुलाई भेट्नको लागि उहाँ अन्कनाइराख्नु भएको छ, डराइराख्नु भएको छ। मानिसले मलाई केही पो भन्ने हो कि, मलाई मानिसहरूले आलोचना पो गर्ने हो कि। तर पनि उहाँको मनमा यस्तो खुल्दुली भयो कि यीशुलाई नभेटिकन नसक्ने अवस्थामा पुग्यो। र एक रातको कुरा हो, रातको समयमा सबै मानिसहरू सुतिसकेपछि सुनसान रातमा आफ्नो घरबाट निस्कन्छ यीशुलाई भेट्नको लागि। आकाशमा ताराहरू चम्किरहेको छ, जुनेली रात थियो, जुनले प्रकाश दिइरहेको छ, उज्यालो छ। ऊ यीशुलाई भेट्नको लागि अगाडि बढ्छ, तर पनि एउटा मनमा यस्तो डर र त्रास छ, मलाई कसैले भेट्छ कि, कसैले देख्छ कि। तर एउटा मनले भनिरहेको छ, यीशुलाई भेट। ऊ अगाडि बढ्यो।
तपाईँले 3 अध्याय पढ्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अनि जब यीशुसँग कुराकानी बातचित हुँदछ, त्यो बातचितको कुरा पनि तपाईँले यहाँ पाउनुहुन्छ। तर यो कुरा भन्दा पनि म तपाईँलाई के कुरा बताउन गइराखेको छु भन्दाखेरि, जब यीशुलाई भेट्दछ, यीशुसँग कुराकानी र बातचित हुँदछ, अब यीशुसँग भेट भइसकेपछि निकोदेमसको जीवन पूर्ण रूपमा परिवर्तन भयो। अब त्यो डर, त्यो त्रास, त्यो शङ्का सम्पूर्ण कुरा हटेर गयो। अब उहाँको जीवनमा त्यो हिम्मत, त्यो आँट र त्यो विश्वास उहाँको जीवनमा आयो। सबैभन्दा पहिलो कुरा उहाँमा त्यो हिम्मत, त्यो आँट आएको छ। अब म यीशुको पछि लाग्नेछु, अब म लुकेर होइन, म खुले आम यीशुको पछि लाग्नेछु भन्ने हिम्मत लिएर यीशुको पछि लागेको कुरा हामी पाउँदछौँ। त्यसकारण आज तपाईँ र म जब यीशुलाई भेट्दछौँ, यीशुलाई विश्वास गर्दछौँ, पानीको बप्तिस्मा लिन्छौँ, पवित्र आत्माको छाप र पवित्र आत्माको भरपुरी हाम्रो जीवनमा आउँछ, त्यो डर, त्रास सबै कुरा हटेर जान्छ र हामी यीशु ख्रिस्टको उपस्थितिमा गएर हामी यीशुको आराधना हामी गर्न थाल्दछौँ। यीशुको बारेमा मानिसहरूलाई भन्नको लागि त्यो हिम्मत र त्यो आँट आउँदछ। आज तपाईँ र म यीशुको सेवा र आराधना हामीले कसरी गरिरहेका छौँ? सत्य कुरालाई हामीले जब भेट्दछौँ, सत्य कुराको जब हामी खोजी गर्छौँ र त्यो कुरालाई प्राप्त हामीले गर्छौँ भने त्यो हिम्मतको साथमा हामी परमेश्वरको राज्यको विषयमा अगाडि बढ्न पर्दछ। दोस्रो कुरा, निकोदेमसको विश्वासको वृद्धि भएको छ। अब ऊ लुकेर होइन तर खुलेर यीशुको बारेमा मानिसहरूलाई बताएको छ। यीशुको आशिषका कुराहरू, यीशु स्वर्गबाट आउनुभएको परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ भन्ने सन्देश उहाँले अरू मानिसहरूलाई बाँडेको छ। अन्तमा यस्तो परिस्थिति पनि आयो, त्यो महासभाले उहाँलाई हटाए, तर पनि खुलेर खुसी र आनन्दको साथ उहाँ अगाडि बढे। उहाँको जीवनमा जस्तोसुकै परिस्थिति आए तापनि अब आफ्नो विश्वासलाई बढाएर परमेश्वरको सेवा र आराधना गर्ने आँट गरे। उहाँ साधारण व्यक्ति हुनुहुन्न थियो, उहाँ एकदमै धेरै पढे लेखेका मानिस, एक विद्वान हुनुहुन्थ्यो। उहाँसँग धेरै धन सम्पत्ति थिए र ती धन सम्पत्ति पनि परमेश्वरको राज्यमा दिएर उहाँले परमेश्वरको सेवा गरे। त्यसकारण तपाईँ र म विश्वासको साथमा परमेश्वरको राज्यमा अगाडि बढ्न पर्छ। तपाईँ र मेरो विश्वासलाई तपाईँ र मैले हरेक दिन बढाउनु पर्छ। यतिसम्म भयो कि निकोदेमसले यीशु प्रभुको राज्यको निम्ति आफ्नो सम्पूर्ण जीवन र आफूसँग भएको धन सम्पत्तिहरू खर्च गरे सुसमाचार प्रचारको लागि। आज तपाईँ र म परमेश्वरको सेवाको लागि, यीशु ख्रिस्टको लागि उहाँले हामीलाई जीवन दिनुभयो। अब यीशुको लागि तपाईँ र मैले के गरिराखेका छौँ? धेरै पटक हामी यीशु ख्रिस्टबाट पाउन चाहन्छौँ। हो, हामी यीशुबाट आशीर्वाद लिनको लागि आउँछौँ, तर यीशु ख्रिस्टले हामीलाई सबै कुरा दिइसक्नु भएको छ। अब तपाईँ र मैले यीशु ख्रिस्टको विषयमा, यीशुको राज्यको विषयमा, परमेश्वरको राज्यको विषयमा तपाईँ र हामीले के गर्न सक्छौँ? यो तपाईँ र मेरो लागि चुनौतीको कुरा छ। एउटा छोटो तपाईँलाई उदाहरण म दिन चाहन्छु। एक्टर जिम केरीको बारेमा। उहाँ सानो हुँदाखेरि नै उहाँको बाबाको मृत्यु हुन्छ। आर्थिक एकदमै त्यो सङ्कटको घडी भएर ऊ जानु पर्यो। उहाँलाई पढ्नको लागि, जिउनको लागि एकदमै गाह्रो थियो।
तर जब उहाँले आँट गर्नुभयो, विश्वास गर्नुभयो र उहाँले एउटा चेकमा यसरी लेख्नुहुन्छ कि एउटा ठिक मिति तोकिन्छ र उसले $10 मिलियन मैले प्राप्त गर्छु। हरेक दिन उहाँले त्यो चेक हेर्नुहुन्थ्यो, प्रार्थना गर्नुहुन्थ्यो अनि विश्वास गर्नुहुन्थ्यो। एक दिनको कुरा, उहाँले जब त्यो डेट लेखिएको थियो, जुन मिति, त्यो मितिको ठिक एक दिन अगाडि उहाँले आफ्नो कामको सिलसिलामा त्यो रकम प्राप्त गर्नुभयो। त्यसकारण आज तपाईँ र म विश्वासमा जिउने कुरा हो। परमेश्वरले तपाईँ र मेरो जीवनमा, हाम्रो परिवारमा, हाम्रो मण्डलीमा, हाम्रो समुदायमा, हाम्रो राष्ट्रमा परमेश्वरले आशिष दिन सक्नुहुन्छ। आज हाम्रो परिवार कस्तो छ, हाम्रो घराना कस्तो छ, हाम्रो मण्डली कस्तो छ भन्ने कुरा भन्दा पनि परमेश्वरले तपाईँ र मेरो भविष्य उज्जवल बनाउन चाहनुहुन्छ र प्रभु येशूले भन्नुभयो, तिमीहरूको भविष्य उज्जवल हुनेछ। त्यसकारण तपाईँ र म निर्धक्क साथ हामी विश्वासमा अगाडि बढौँ। तेस्रो कुरा, बलिदानिक र आदरको जीवन हामी जिउन पर्छ। निकोदेमसले आफ्नो सम्पूर्ण जीवन प्रभु येशूको लागि बलिदान गरे र आफूसँग भएका सम्पूर्ण कुरा प्रभुलाई दिएर उहाँले आदर गरे। र येशू ख्रीष्टको मृत्यु भइसकेपछि उहाँको त्यो शव, उहाँको लासमा सुगन्धित पदार्थहरू उहाँले किनेर त्यहाँ लगाएको कुरा हामी पाउँदछौँ। यसको मतलब के हो? येशूलाई त्यो आदर, त्यो सम्मान दिएको कुरा। र यसरी निकोदेमस परमेश्वरको राज्यमा बलिदान र आदर, प्रभुलाई आदर गर्दै जिएको कुरा हामी पाउँदछौँ। त्यसकारण आज तपाईँ र मैले पनि सत्य परमेश्वरलाई पाएका छौँ। यीशुले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हुँ, मद्वारा मात्र हरेक मानिसहरू स्वर्गको राज्यमा, सत्यताको मार्गमा सत्य कुरा भेटाउन सक्छ भनेर प्रभु यीशुले भन्नुभएको छ। त्यसकारण आज तपाईँ र मैले सत्य कुरा जीवनमा प्राप्त गरेका छौँ र तपाईँ र म त्यो हिम्मतको साथमा, त्यो विश्वासको साथमा र बलिदानिक जीवन र प्रभुलाई आदर सम्मान गर्दै जिउँ र परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। र तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।